नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 11। यहूदामाथि रहबामको शासन, पद 1। अनि जब रहबाम यरूशलेममा आइपुगे तब राज्य आफ्नो हातमा फिर्ता ल्याउने उद्देश्यले रहबामले इस्राएलसँग लडाईँ गर्नलाई यहूदाको घराना र बिन्यामिनको घरानाबाट 1,80,000 चुनिएका योद्धाहरू भेला पारे। 2। तर परमेश्वरका जन शमाया कहाँ परमप्रभुको यसो भन्ने वचन आयो। 3। यहूदाका राजा अर्थात् सुलेमानका छोरा रहबामलाई साथै यहूदा र बिन्यामिनमा भएको सारा इस्राएललाई यसो भन। 4। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूमाथि नजाओ र आफ्नै दाजुभाइहरूसित लडाईँ नगर। तिमीहरू हरेक आफ्नो घर फर्क, किनकि यो कुरा चाहिँ मबाट भएको हो। तब तिनीहरूले परमप्रभुका वचनहरू माने र यारोबाममाथि चढाई नगरेर फर्के। 5। अनि रहबाम यरूशलेममा बसे र यहूदामा सुरक्षाको निम्ति सहरहरू निर्माण गरे। 6। अनि उनले बेथलेहेम, एताम, टेकोआ। 7। बेतसुर, सोको, अदुल्लाम। 8। गात, मारेसा, जीप। 9। अदोरैम, लाकिस, अजेका। 10। सोरा, अयायालोन र हेब्रोन निर्माण गरे, जो यहूदा र बिन्यामिनमा पर्खालले घेरिएका सहरहरू हुन्। 11। अनि उनले किल्लाहरू बलियो पारे र तिनका कप्तानहरूलाई साथै खानेकुरा, तेल र दागमतका भण्डारहरू राखे। 12। अनि उनले हरेक सहरमा ठूला ढालहरू र भालाहरू राखेर तिनलाई अति बलियो पारे। यहूदा र बिन्यामिन उनको साथमा थिए। इस्राएलबाट पुजारी र लेवीहरू यहूदामा फर्केर आउँछन्। पद 13। तब सारा इस्राएलमा भएका पुजारीहरू र लेवीहरू आआफ्ना इलाकाहरूबाट उनीकहाँ हाजिर भए। 14। किनभने लेवीहरूले आफ्ना खुला जमिनहरू र आफ्ना अधिकारका भागहरू छोडेर यहूदा र यरूशलेममा आएका थिए, किनकि यारोबाम र तिनका छोराहरूले उनीहरूलाई परमप्रभुले पुजारी सेवाबाट निकालिदिएका थिए। 15। अनि तिनले डाँडाका थानहरूका निम्ति दुष्ट आत्माहरू र आफूले बनाएका बाछाहरूको निम्ति पुजारीहरू नियुक्त गरे। 16। अनि उनीहरूको पछि पछि इस्राएलका सबै कुलहरूबाट जस जसले परमप्रभु इस्राएलका परमेश्वरको खोजी गर्नलाई आफ्नो मन लगाए, तिनीहरू परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरका निम्ति बलि चढाउनलाई यरूशलेममा आए। 17। यसरी उनीहरूले यहूदाको राज्यलाई बलियो पारे र 3 वर्षसम्म सुलेमानका छोरा रहबामलाई बलियो तुल्याए, किनभने 3 वर्षसम्म उनीहरू दाऊद र सुलेमानको मार्गमा हिँडे। 18। अनि रहबामले दाऊदका छोरा यरीमोतकी छोरी अर्थात् इसाईका छोरा एलियाबकी छोरी अबिहेलकी छोरी महलतलाई विवाह गरे। 19। महलतले उनका निम्ति यी छोराहरू जन्माइन्, याउस, सम्राह र जाहाम। 20। अनि महलपछि उनले अब्सालोमकी छोरी माकालाई विवाह गरे, जसले उनका निम्ति अबियाह, अत्तै, जिजा र सलोमितलाई जन्माइन्। 21। अनि रहबामले अब्सालोमकी छोरी माकालाई आफ्ना सबै पत्नीहरू र आफ्ना उपपत्नीहरूभन्दा बढी प्रेम गर्थे, किनभने उनले 18 पत्नी र 60 उपपत्नीहरूलाई राखेका थिए अनि 28 छोराहरूलाई र 60 छोरीहरूलाई जन्माए। 22। अनि रहबामले माकाका छोरा अबियाहलाई तिनका दाजुभाइहरूको बीचमा शासक हुनलाई प्रधान ठहराए, किनकि यिनलाई नै राजा तुल्याउने उनको इच्छा थियो। 23। अनि उनले बुद्धिमानसित काम गरे अनि आफ्ना सबै छोराहरूबाट कसै कसैलाई लिएर यहूदा र बिन्यामिनका सबै देशभरि हरेक पर्खालले घेरिएको सहरमा यताउता पठाइदिए र तिनीहरूलाई प्रशस्त खानेकुरा दिए। अनि उनले तिनीहरूका निम्ति धेरै पत्नीहरू खोजिदिए।